मिठो भएछ के अरे है दाइ, भयो नि है।
मेरो भयो।
यस्तै हो।
ल ल ल। म ल्याइदिन्छु कि तर।
अब 5 वटा ल्याउनु।
ल ल।
जोरदार ताली बजाइदिनु होला, जोरदार ताली बजाइदिनु होला। ल, खाताले स्वागत गरिदिनु होला, सम्मान गरिदिनु होला। ल, बुहारीलाई पनि स्वागत छ। र हामी यहाँ विभिन्न सङ्घ संस्थाको व्यक्तिहरू हुनुहुन्छ, स्याङ्जा समाजबाट हुनुहुन्छ, कास्की पोखरा समाजबाट हुनुहुन्छ, हाम्रो थकाली सेवा समिति जापानबाट हुनुहुन्छ, हाम्रो दुधपोखरी तमु समाज। हामी एकैछिनमा फेरि उहाँहरूलाई सम्मान गर्नेछौँ। अहिले भाइ फर्किनु पर्ने भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले यो एउटा घान्द्रुक समाज जापानको तर्फबाट उहाँलाई एउटा सम्मान, सानो सम्मान, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई।
ल जोरदार ताली बजाइनु है।
त्यसै गरी अध्यक्ष आदरणीय हिमाली गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु, एकचोटि जोरदार ताली बजाइदिनु होला हिमाली दाजुको लागि। त्यसै गरी गुरुङ समाज जापानका अध्यक्ष प्रिय भाइ ताली बजाइदिनु होला एकचोटि जोरदार। त्यसै गरी पोखरी तमु समाज जापानका अध्यक्ष आदरणीय सुमन राजा चाहन्छु। त्यसै गरी समाज जापानका पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कास्की पोखरा समाज जापानबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो निवर्तमान महासचिव तथा उपाध्यक्ष प्रिय भाइ सरोज कार्कीलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी भर्खरै मात्र यहाँ उपस्थित हुनुभएको छ हाम्रो एनआरएन जापानका निवर्तमान अध्यक्ष प्रिय साथी
होइन, यतै बस्नु न, यतै बस्नु न बरु। अलि यता बसी ठिक हुन्थ्यो नि, यता भन्दा के। सोल्टी उतै बस्नुहोस्, त्यहीँ बस्नु न।
शिवप्रसाद पौडेलज्यूलाई एकदमै हार्दिक स्वागत छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। शिवप्रसाद पौडेल। र त्यसै गरी स्याङ्जा समाज जापानका निवर्तमान अध्यक्ष तथा संरक्षक प्रिय भाइ चित्र गुरुङको पनि आगमन भएको छ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, यो खाता लगाएर सम्मान गरिदिनु होला। त्यसै गरी कास्की पोखरा समाज जापानका निवर्तमान पूर्व अध्यक्ष तथा संरक्षक प्रिय भाइ विष्णु समितिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। नमस्कार। त्यसै गरी मनाङ सोसाइटी जापानबाट प्रतिनिधित्व गर्नुहुने हाम्रा मनाङ सोसाइटीका सुमन गुरुङ तमुदी जापानका पूर्व सल्लाहकार पनि हुनुहुन्छ, पूर्व उपाध्यक्ष तथा सल्लाहकार सुमन गुरुङलाई पनि अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला।
भर्खर भर्खर।
एक्लै?
यहाँ मैले धेरै देखिरहेको छु, सबैलाई मैले वाचन गर्न पनि सकिनँ होला।
ए हो, ए ए
र हाम्रो आदिवासी जनजाति महासङ्घ पत्रकार महासङ्घका अध्यक्ष, जापानका अध्यक्ष प्रिय भाइ पूर्व शेर्पाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।
कोसँग कहाँ भेट भएन नि भन्दै थियो कि म पनि त्यो भए त्यो भए हुनु एकछिन।
उहाँलाई सम्मान र स्वागतको लागि कृपया जोरदार ताली बजाइदिनु होला।
म एकछिन
त्यसै गरी हाम्रो यो संस्थामा सधैँ सहयोग गर्नुहुने मेरो आदरणीय दुईजना दाई हुनुहुन्छ, विश्व दाई र पदम दाईलाई अनुरोध गर्न चाहन्छु। तमुदी जापानको सल्लाहकार हुनुहुन्छ दाईहरू, सधैँ हामीलाई चाहिँ सहयोग गर्नुहुन्छ उहाँले। दाईहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, कृपया दाईहरूको लागि जोरदार ताली बजाइदिनु होला। र पञ्चासी समाज जापानका संस्थापक अध्यक्ष तथा युवा व्यवसायी, सफल व्यवसायी मेरो प्रिय भाइ जीवन गुरुङलाई पनि अनुरोध गर्न चाहन्छु, कृपया उहाँलाई पनि स्वागत गरिदिनु होला। यहाँ धेरैजना हाम्रो र मैले र अन्तमा भन्नुपर्छ, हाम्रो प्रिय घान्द्रुक समाज जापानलाई सदैव सहयोग गरिराख्नुहुने हाम्रो जापानको पुरानो संस्था थकाली सेवा समिति थेसेसका अध्यक्ष आदरणीय दाई मोती गौचनज्यूलाई सम्मानको लागि, स्वागतको लागि अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला मोती गौचन दाईलाई। र जापानको सबभन्दा बढी अध्यक्ष पदमा चाहिँ उहाँले जुन नेतृत्व लिइराख्नु भएको छ, यसपटक पनि थेसेसले चाहिँ उहाँलाई चाहिँ एक कार्यकालको लागि 2 वर्षको लागि चाहिँ जिम्मेवारी दिनुभएको छ। कृपया उहाँ मनको धनी, सबैको लागि एउटा समाजको लागि कसरी गर्नुपर्छ भन्ने उहाँ दाइ धेरै बोल्दैन, काम धेरै गर्ने व्यक्ति हुनुहुन्छ। आदरणीय दाईको लागि जोरदार ताली बजाइदिनु होला। र सबैजना यहाँ सङ्घ संस्थाको पाल्नुभएका विभिन्न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई चाहिँ बैमेश्वर घान्द्रुक समाज जापानको तर्फबाट एकदमै सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु।
अलि यता बस न, यता यता अलि यता। हो त्यता बस न।
सम्पूर्णको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। र तमुदी जापानका पूर्व अध्यक्षहरू हुनुहुन्छ हाम्रो श्री गुरुङ सोल्टी संरक्षक र भलिबल नेपालको भलिबल सङ्घको चाहिँ उहाँ चाहिँ पश्चिमाञ्चल सङ्घको चाहिँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। एकचोटि जोरदार ताली बजाइदिनु होला श्री गुरुङज्यूको लागि। र त्यसै गरी तमुदी जापानमा यहाँ मैले राखिरहेको छु पूर्व अध्यक्षहरू गिरिप्रसाद गुरुङ दाई, त्यसै गरी हर्क गुरुङ सोल्टी, त्यसै गरी धेरै व्यक्तिहरू मैले देखिरहेको छु। त्यसै गरी आदरणीय दाई भीम गुरुङ पूर्व अध्यक्ष। र अब म फेरि यहाँ हाम्रो यही टाढाबाट धेरै माया गर्नुहुने हाम्रो नजिकको साथी पनि हो र अर्को कुरा संस्थाको लागि चाहिँ उहाँ निरन्तर रूपबाट चाहिँ एउटा टाढै भए पनि हामी कसरी सम्बन्ध राख्ने, समन्वयन गर्ने भन्ने एकदम उत्सुकता राख्नुहुने हाम्रो मिठेबा उहाँ धेरै टाढाबाट आउनु भएको छ। तमुदी चित्तकान्तोका महासचिव मेरो आदरणीय मिठेबा भरत गुरुङज्यूलाई एकदमै घान्द्रुक समाज जापानबाट स्वागत र सम्मान गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला भरत गुरुङ मिठेबाको लागि। ताली बजाइदिनु होला। यहाँ धेरैजना हाम्रो संस्थासँग आबद्ध विशेष विशेष विशिष्ट व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई सबैलाई मैले वाचन गर्न त सकिनँ होला, कतिपयलाई वाचन गरिसकेको छु। सबैलाई यहाँ बोलाएर त्यो सम्मान गर्न पनि सकिनँ होला, त्यसको लागि माफी चाहन्छु। र यो भनेको बाबरक्यू भनेको एउटा भेटघाट रमाइलो होइन, एउटा दुःख सुखको कुरा आदान प्रदान गर्ने, एउटा थकान मेटाउने एउटा स्थल भएको कारणले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ छुटिन सक्छ होला। छुटिन गएको खण्डमा चाहिँ माफ गर्न चाहन्छु। र कोही हाम्रो विशिष्ट व्यक्तिहरू हुनुहुन्छ कृपया उहाँलाई पनि सम्मानसहित ब्रिज नेसनल घान्द्रुक समाज जापानको लागि चाहिँ एकदमै नमन छ, सम्मान छ उहाँहरूको लागि। यहाँ संस्थाको व्यक्ति मात्र नभएर कति धेरै व्यक्तिहरू आउनु भएको छ, सामाजिक तौरबाट, व्यक्तिगत तौरबाट। यहाँहरू सम्पूर्णले पनि एउटा दिल खुस भएर यहाँ आउनु भएको छ। घान्द्रुक समाज जापानको एउटा कार्यक्रम सफल बनाउन तपाईँहरूको माया गरेर आउनु भएको छ। यहाँहरू सम्पूर्णको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। र मेरो आफ्नो संस्थाको विशेष गरेर महिला संयोजक मेरो आदरणीय फुपू नवीना गुरुङ लगायत मेरो महिला विभागका सम्पूर्ण चेलीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हरेक वर्ष उहाँले परिकारहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ उहाँले चाहिँ यति राम्रो व्यवस्थापन गर्नुभएको छ। र मेरो कार्य समितिका सम्पूर्ण साथीहरू लगायत आजीवन सदस्यहरू, साधारण सदस्यहरू, यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा चाहिँ एकदमै सम्मानसहित धन्यवाद दिन चाहन्छु। एकचोटि उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनु होला। Thank you so much everyone. र हामीले गत वर्ष ब्रिज नेसनल घान्द्रुक समाजले एउटा कार्यक्रम पनि राख्ने कुरा भएको छ। यहाँ डोरी पनि आएको छ, ठेलो पनि आएको छ। यहाँ मैले अघि व्यवस्थापनको लागि त्यहाँ यसो हेरेको, डोरी तान्ने चाहिँ यहाँसम्म चाहिँ हुँदो रहेछ। ठेलो बनाउने बच्चाहरूको लागि चाहिँ अलिकति हामी ठेलो चाहिँ डोरी चाहिँ तान्ने छौँ। डोरीको लागि चाहिँ अब हामी एकैछिन नाचगान रमाइलो गरेपछि गर्नेछौँ। खानेपिने यताउता गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको लागि सम्पूर्णको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। सबैको जय होस् है, सबैको राम्रो होस्, सबैको जय होस्। सबै संस्थाहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, समाजहरूलाई धेरै धेरै धन्यवाद।
दाइ ल यसो लिनु न।
अब दाइरा मेरो खतरा डान्स जान्छ यहाँ, भाग्यमानीले मात्रै हेर्न पाउँछ हाम्रो
ए हो हो, ल ल ल ल ल बधाई छ पहिल्यै।
भोलि पानी पर्छ,
ल बधाई छ। ल
मैले डान्स गरेर भोलि पानी पर्छ।
ल एकछिन बस्नु न।
घान्द्रुक समाज मिश्र, घान्द्रुक समाजबाट रुमे र हाम्रो दुधपोखरी समाजबाट मुयुमे। एकछिन रमाइलोको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला है। ल, सिक्ली सैको बेलैमा।